वर्सिप एज अ लाइफस्टाइल भन्ने सेसनहरू अस्ति सुन्नुभयो होला है। यहाँ वर्सिप एज अ लाइफस्टाइल भएको छ नि होइन सेसनहरू। सो आज चाहिँ म स्पेसिफिकली जबको कुरा गर्दैछु, कार्य, पेसाहरू, कामहरू है। अल्छी हुनु कसैलाई छुट छैन, अल्छीपना पाप हो। जसले अल्छी गर्छ, काम गर्दैन, उसले आराधना पनि अधकल्चो मात्रै परमेश्वरलाई गरिराखेको हुन्छ। मत्ती 6:9-11 हुन्छ, म पढिदिन्छु। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। यहाँसम्म हामी राख्नेछौँ है। अब हेर्नुहोस् है, तपाईँ स्याटरडे चर्च आउनुहुन्छ शनिबार, अनि 2 घन्टा चर्चमा सेवा गर्नुहुन्छ, त्यसपछि घर जानुहुन्छ, हप्ताभरि जिउनुहुन्छ। त्यो तपाईँले हप्ताभरि जुन चाहिँ 6 दिनसम्म जे जे कामहरू गर्नुहुन्छ नि, एनिथिङ, फुटबल खेल्नुहुन्छ होला या त बरिस्टा कफी बनाउनुहुन्छ होला, या ट्याक्सी चलाउनुहुन्छ होला, या पठाओ या फुडमान्डु है, जे पनि तपाईँको जब छ, या टिचर हुनुहुन्छ होला प्राइभेट स्कुलमा, त्यो हप्ताभरिको तपाईँको काम र शनिबारको 2 घन्टा चर्चभित्रको पूजा आराधनामा सम्बन्ध छ कि छैन? Is there a connection? है, यो क्वेसन एकदम इम्पोर्टेन्ट छ, किनभनेदेखिलाई संसारमा धेरै मान्छेले चाहिँ यस्तो बुझ्दै आएको रहेछ, खास छैन भन्ने जस्तो रहेछ बुझाइ है। प्राचीन समयमा जस्तै ग्रिकहरूले के भन्थेछ भनेदेखिलाई चर्चभित्र मन्दिरभित्र हुने काम चाहिँ सबै धार्मिक हो, तर बाहिर हुने काम चाहिँ सेक्युलर हो। बुझ्नुहुँदैछ? यो शब्द सुन्नुभएको होला, सेक्युलर, सेक्युलर सङ भन्छ नि है। चर्चभित्र हुने कुरा चाहिँ के अरे आत्मिक हो, अनि बाहिर हप्ताभरि संसारमा मार्केटमा, गल्लीमा, खेतमा, बारीमा, ग्राउन्डमा, अफिसमा, रेस्टुरेन्टमा हुने कुराहरू चाहिँ के हो? गैर आत्मिक। त्यो चाहिँ आत्मिक होइन, त्यो चाहिँ संसारिक सेक्युलर हो भन्ने मान्छेको दिमागमा के छ, एउटा विभाजन छ है। अनि त्यो भन्थेछ ग्रिकहरूले। उनीहरूले के भन्थेछ भने पूजा चाहिँ पवित्र हो, चर्चभित्र हात उचाल्नु आराधना हो होइन, तर चर्चबाट निस्केपछि क्लासरुममा टिचरको डेस्कमा बस्नु चाहिँ सेक्युलर हो, त्यो चाहिँ नट होली भन्ने बुझाइ मान्छेको त्यस्तो थिएछ पहिलाको समयहरूमा। त्यहाँदेखि त्यसपछि मान्छेहरू नास्तिक हुँदै आयो, मोडर्न समय आउँदै गएपछि एभोल्युसन साइन्सले तरक्की गर्दै गयो, टेक्नोलोजी बढ्दै आयो, अनि मान्छेले के भन्नु थालेछ भने खास त्यहाँनिर त्यो अलौकिक आत्मिक भन्ने कुरै छैन, आराधना भन्ने कुरै छैन, काम मात्रै छ, यसै कारण गरी खाऊ है, काम मात्रै छ गरी खाऊ, जस जस जे गरेर हुन्छ जीवनमा गरी खाऊ, पेट पाल, बस त्यति चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि फेरि एनिमिस्ट, एक प्रकारको धर्मको आत्मिक चालखेल। अहिले संसारमा धेरै नास्तिकहरू छैन नि, अहिले धेरै संसारमा परमेश्वरलाई नचिन्नेहरूले पनि आत्मिक संसार चाहिँ छ भन्छ उनीहरूले, होइन आत्मिक चालखेल त छ, there is something है, अदृश्य अननोन स्पिरिचुअल वर्ल्ड छ, अनि कनेक्ट हुनु खोज्छ धेरै मान्छेहरू त्यो आत्मिक संसारसँग, जादु टुना सिकेर ब्ल्याक म्याजिकदेखि लिएर अकल्टहरू, भोग चढाउने किसिम छ संसारभरि यो। अहिले उनीहरूलाई थाहा छ आत्मिक संसार चाहिँ छ। अनि उनीहरूले चाहिँ के भन्दो रहेछ भनेदेखिलाई होइन हौ खास काम, उनीहरूले चाहिँ के भन्दो रहेछ, काम चाहिँ खास मान्छेले के भन्छ, मैले यस्तो भनेको सुनेको छु, तपाईँहरूले पनि सुन्नुभएको छ होला, आदम र हवाले फल नखाएको भए त हामीले कहाँ यस्तो काम गर्नु पर्थ्यो भनेर सुन्नुभएको छ कि छैन? यो फेमस छ यो डायलग, मैले धेरै सुनेर हुर्केको। आदम र हवाले फल खाइदिएर नि हौ यस्तो काम गर्नुपर्छ भनेर भन्छ क्रिस्चियनहरूले। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, आदम र हवा पापमा फस्नुभन्दा अगाडि नै काम चाहिँ परमेश्वरले दिनुभएको आज्ञा थियो है। आदमलाई चाहिँ परमेश्वरले के भन्नुभएको थियो? बगैँचा गोडगाड गर, खनजोत गर, उत्पादन गर, माटोमा हात गाड, मेहनत गर, उत्पादन गर, विकास गर। यो विकास गर्ने कुरा त आत्मिक हो खास। आज राजनीतिमा मात्रै चलाउँछ यो शब्द, खास यो परमेश्वरको डिजाइन हो है, विकास गरेर लाने कुरा। अनि एकजना बाइबल कलेजको प्रिन्सिपलले यसरी भन्नुभएको छ, म पढिदिन्छु तपाईँहरूलाई। कहिलेकाहीँ हाम्रो जीवनको दुईवटा क्षेत्र, चर्चमा गर्ने आराधना र हप्ताभरि गर्ने पेसा जागिर, एकअर्कासँग झगडामा छ जस्तो हामीलाई लाग्छ, र हप्ताभरिको झ्याउलाग्दो कामले थकित भएर नढलाउँ भनेर शनिबारको आराधना चाहिँ औषधि जस्तो हामीले चलाइराखेका छौँ है। यदि तपाईँको मनमा आज अहिले है, ओहो घर गएर त्यो हप्ताभरि गर्ने कामहरू यस्तो अल्छी लाग्दो हुन्छ, बरु चर्चभित्रै महिनाभरि बसिबस्नु पाए पनि हुन्थ्यो भनेर भन्नुहुँदैछ भने नि तपाईँले आराधना बुझ्नु भएको छैन। अनि शनिबार चाहिँ तपाईँ चर्चमा आएर अलिकति दबाई खाएर डोज पाएर गएको जस्तो हुँदैछ भने त्यो चाहिँ गल्ती बुझाइ हो।
तर खास कुरा चाहिँ के हो भने शनिबार तपाईँ आउनुहुन्छ, शनिबार चर्चभित्रको पनि के हो? आराधना हो। तर शनिबारको आराधनाले चाहिँ तपाईँलाई हप्ताभरिको झन् ठुलो आराधनाको लागि तयार गरेर पठाउँछ। त्यस कारण हप्ताभरिको 6 दिन चाहिँ झेल्ने, शनिबार चाहिँ एकछिन दबाई खानु आउने चाहिँ मिस्टेक अन्डरस्ट्यान्डिङ हो। यानि कि तपाईँको आराधना सकिँदै सकिँदैन। Worship is continuous. Worship भन्ने कुरा कहिले पनि सकिँदैन। तपाईँ र म मान्छे बनिनुभन्दा अगाडि वर्सिप भइरहेको थियो स्वर्गदूतहरूले। It was always there. हामीले जे गर्यो भने पनि it's an act of worship है। तर बुझाइ चाहिँ कस्तो छ भने चर्चभित्रको एकछिन हालेलुया धार्मिक गतिविधि चाहिँ वर्सिप हो। अहिले म सेक्युलर सङ्ग्सहरूको कुरा पनि आउँछ है। सो मैले यो कुराहरू भन्दै गर्दा तपाईँले सोच्दै होला बाइबलमा चाहिँ कहाँ छ हौ एटेन दाइले भन्दै गरेको कुरा भनेर सोच्दै गर्नुहुँदा म तपाईँलाई अब दिन्छु एउटा शब्द लेख्नुहोस् त, AVODAH लेख्नुहोस्, AVODAH। सबैजनाले अवोदा भन्नुहोस् त, अवोदा भन्नुहोस् त, जोडले अवोदा भन्नुहोस्। अब यो शब्द जीवनभर नबिर्सिनुहोस्, सक्नुहुन्छ भने इन्स्टाग्रामको डिएमतिर फेसबुकको कभर फोटोतिर पनि राख्दा हुन्छ अवोदा है। जो जीवनभर नबिर्सिनु होला यो शब्द। This word will revolutionize your understanding of worship. यो शब्दले नै हामीलाई काफी हुन्छ आराधना बुझ्नको लागि। अब हेर्नुहोस् है, यो चाहिँ अवोदा भन्ने शब्द चाहिँ हिब्रू शब्द हो है। यो चाहिँ बाइबलमा पुरानो नियममा 289 पल्ट चलाइएको छ, 289 टाइम्स है, 289 पल्ट भनेपछि इम्पोर्टेन्ट शब्द हो। जब पनि बाइबलले शब्दहरू दोहोऱ्याएर चलाउँछ त्यो हामीले बुझ्नुपर्ने हुन्छ के हो भनेर। सबैले फेरि पनि भन्नुहोस् त के अरे, फेरि पनि जोडले, अझै जोडले, कुन शब्द अरे? जोडले सबैले कुन शब्द अरे? छेउको साथीलाई यो चाहिँ नबिर्से भनेर भनिदिनुहोस् त। गुड। ल अब अवदा भन्ने कतिपल्ट चलाएको छ अरे? 289, 289 पल्ट। अवदाको अर्थ चाहिँ तीनवटा शब्दको लागि चलाइएको छ। एउटा अवदा भनेको वर्सिप हो, आराधना हो। अर्को अवदा भनेको सेवा हो, अर्को अवदा भनेको काम हो है। आराधना पनि अवदाइ हो, सेवा पनि अवदाइ हो, काम पनि अवदाइ हो। तिनटै अर्थको लागि यो शब्द चलाएको छ बाइबलमा है। That means शनिबार चर्चमा आएर हालेलुया प्रेज the lord भनेर हात उचालेर स्तुति गरेर प्रार्थना गरेर वचन सुन्नु चाहिँ वर्सिप। अनि यहाँदेखि बाहिर गएर गर्नुपर्ने खन्जोत, किनबेच है, सञ्चार, कम्युनिकेसन, व्यवस्थापन, म्यानेजमेन्ट, फोन गर, यो मिलाऊ, घर सफा गर, किचनमा काम गर, यो चाहिँ वर्सिप होइन भन्ने अन्डरस्ट्यान्डिङ आजदेखि सधैँको लागि मेटाइदिनुहोस्। अवदा आराधनाको लागि पनि चलाएको छ, कामको लागि पनि चलाएको छ, सेवाको लागि पनि चलाएको छ है बाइबलमा। अब एक दुईवटा पद दिन्छु म तपाईँलाई। पहिला तपाईँहरूले उत्पत्ति 2:5 खोलिदिनु। उत्पत्ति 2:5 एकजनाले पढिदिनुहोस् त जोडले।
भूमिमा एउटै पनि वनस्पति थिएन र भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन र भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन।
Thank you. त्यहाँ एउटा शब्द देख्नुभयो खन्जोत भन्ने। भूमिमा खन्जोत गर्नको लागि कोही मान्छे नै थिएन अरे त्यति बेला है। अनि यो खन्जोत भन्ने शब्द चाहिँ कुन चाहिँ हो? अवदा हो। रिसर्च गर्नुहोस्, घरमा गएर स्टडी गर्नुहोस्, गुगल गर्नुहोस् है अवदा भनेर। यो चाहिँ खन्जोत जुन बारीमा अब इमेजिन गर्नुहोस् न, अहिले यहाँ बाहिर खन्जोत गर्नु जाउँ भन्यो भने के सोच आउँछ तपाईँकोमा? काँटा कोदालो लगेर ह्याकी खन्जोत नि, खुट्टा मैला हुन्छ, हात मैला हुन्छ है, पसिना तरतर, वर्क हो, डर्टी, मैला हुने ठाउँ हो खन्जोत। पृथ्वी खन्जोत गर्नेको लागि मान्छे थिएन अरे, यानि पृथ्वी खन्जोत गर्नलाई परमेश्वरले मान्छे बनाउनु पर्ने थियो है। अनि त्यो खन्जोतको लागि शब्द चाहिँ कुन चलाएको छ? अवदा। यानि कि पृथ्वी खन्जोत, यानि कि आराधना गर्नलाई परमेश्वरले मान्छे बनाउनु भएको थिएन है। र हाम्रो जुन अन्डरस्ट्यान्डिङ छ बाहिरको कार्य पेसाहरू चाहिँ गैर धार्मिक सेक्युलर भन्ने, यो मिस्टेक छ। Everything is holy for the Lord. पृथ्वीको सबै असल पेसाहरू आत्मिक पेसाहरू हुन्, आत्मिक कामहरू हुन् है। खन्जोत, अवदा। अर्को वचन पढ्नुहोस् 2:15, बहिनीहरूबाट एकजनाले पढिदिनुहोस्। 2:15, अघि 2:5, अब 2:15।
ओके, यो शब्द सुन्नुभयो, गोडगाड भन्ने। गोडगाड भन्ने के हो? तपाईँलाई अहिले यहाँ गोडगाड गर त भन्यो भने के गर्नुहुन्छ तपाईँ गएर? है, झार समात्नुहुन्छ, त्यो उखाल्नुहुन्छ, त्यहाँ सफा बनाउनुहुन्छ, मैला लाग्छ, माटो हुन्छ, पसिना आउँछ, त्यो डर्टी, त्यो तपाईँको शरीर नै इन्भल्भ हुने चर्चमा हालेलुया भनेको जस्तो धर्मी नदेख्ने काम हो। तर यो गोडगाड पनि कुन चाहिँ शब्द हो? अवोदा, वर्सिप। यानि कि अदनको बगैँचामा आदमको लागि बगैँचा खन्जोत र गोडगाड गर्नु पनि आराधना थियो, साँझमा परमेश्वरसँग हिँड्नु पनि दुइटै आराधना थियो। परमेश्वरको उपस्थितिमा हिँड्दा मात्रै आराधना होइन, परमेश्वर नहुँदा, परमेश्वर नदेख्दाखेरि परमेश्वरले अराएको काम इमान्दारितापूर्वक गर्नु पनि वर्सिप थियो है। अब अर्को पढौँ, प्रस्थान 34:21। म अलिक जोड जोडले बोले ल। प्रस्थान 34:21 पढिदिनुहोस् भाइहरूबाट एकजनाले।
6 दिनसम्म आफ्नो कामकाज गरिरहनु र सातौँ दिनमा चाहिँ विश्राम गर्नु।
6 दिनसम्म के गर्नु अरे? 6 दिनसम्म कामकाज। के होला हौ कामकाज भनेको? सबै कुरो समेट्यो नि होइन? कामकाजले सबै कुरो समेट्यो। अब तपाईँलाई मैले 6 दिनसम्म कामकाज गर्नुभयो भन्दा तपाईँले के के बुझ्नुहुन्छ? अरे घर सफा गर्नु होइन, सपिङ गर्नु, आमा बाउलाई सहायता गर्नु है, साथीभाइहरूलाई पिक एन्ड ड्रप। सोच्नुहोस् सबै के के हो कामकाज तपाईँको? सबै कुरो। यो कामकाज भन्ने शब्द चाहिँ कुन हो? अवोदा, वर्सिप। यस कारणले गर्दा चर्चमा आएर हालेलुया प्रभु ओ तपाईँको उपस्थितिमा लानु, घरमा गएर आमाले एउटा काम गराउँदा मुख पड्काउनुहुन्छ, तपाईँले परमेश्वरलाई आराधना गरेको छैन है त्यो चाहिँ है। परमेश्वरले आमाले अराएको काम खुरुक्कै गर्नु पनि के हो? हात उचाल्नु जस्तै दामी हो परमेश्वरको लागि। तर हामीले चाहिँ के छुट्याएको छौँ? ओहो, चर्चभित्र चाहिँ पवित्र ठाउँ, बाहिर चाहिँ संसारिक, यहाँ त मुख पड्काउँदा पनि हुन्छ है। तर तपाईँले सोच्नु पर्यो कि तपाईँको कामकाज अवोदा, परमेश्वरले तपाईँबाट अवोदा चाहनुहुन्छ, तपाईँको कामकाज वर्सिप प्रभुले चाहनुहुन्छ। म फेरि पनि भन्छु, यो पृथ्वीमा भएको सबै असल जागिर पेसाहरू चाहिँ के हो? आत्मिक आराधनाको एक्सप्रेसन, अभिव्यक्तिहरू हो। तर यसलाई पोलिटिक्सले, राजनीतिले चोरेर भ्रष्ट बनाएको मात्रै हो खासमा। अनि पाप, आदम र हवाले पाप गरेर साह्रो भएको मात्रै हो काम। तर परमेश्वरको ओरिजिनल योजना हो, मान्छेले पृथ्वीमा के गर्नुपर्छ? रुखमा झुन्डेर फल खाँदै बस्ने होइन, काम गर्नुपर्छ। बाँदर जस्तो हाँगामा बसेर फल खाने जीवनभर आरामले, त्यसको लागि आदम र हवा बनिएको थिएन, तर बगैँचालाई विकास गर्नको लागि तिमीहरू पृथ्वी भरिँदै संसारभरि अदनको टेरिटोरिज, यो अदनको बगैँचाको बाउन्डरी, सिमाना, बोर्डरलाई तन्काएर पृथ्वीभरि लैजाऊ। जस्तो म सृजनशील छु, जस्तो मैले शून्यताबाट यति दामी कुराहरू बनाएँ, अब तिमीहरूलाई मैले दिएको यो पृथ्वी, यो कच्चा पदार्थलाई दामी बनाऊ, इलेक्ट्रिसिटी बनाऊ, टेक्नोलोजी बनाऊ, मोबाइल फोन्स बनाऊ है, पेट्रोलियम निकाल, डेभलप गर, सहरहरू बनाऊ। त्यो हो परमेश्वरको योजना चाहिँ। तर पाप आएपछि चाहिँ के भयो? सबै कुरामा करप्सन आएको मात्रै हो। त्यस कारणले गर्दा क्रिस्चियनहरूले के हेर्नु थाल्यो? त्यसो पनि बाइबलले भन्छ त्यो संसारमा हामी यात्रीहरू जस्तो मात्रै छौँ। अनि त्यसले गर्दा क्रिस्चियनहरूको मनमा के पसेको छ भने त्यो पनि बुझ्नुपर्ने हुन्छ, सन्तुलित रूपमा ब्यालेन्स गरेर। अहिले पछि म आउँछु त्यहाँ। यो हप्ताभरिको काम चाहिँ गर्नु नपाए पनि हुन्थ्यो, यो दुनियाँ मेरो घर होइन, साँच्चै मेरो घर होइन है, कहिले फुत्तै भाग्न पाऊँ, त्यसको लागि चाहिँ हामी बनिएको होइन। तर यो पृथ्वी चाहिँ परमेश्वरले हामीले काम गरेर विकास गर्नलाई दिनुभएको है। बुझ्नुभयो यहाँसम्म? अब दा बुझ्नुभयो? गुड। त्यस कारणले चर्चमा उभिएर चारवटा स्तुति गाउनु मात्रै आराधना होइन, तर शनिबार शुक्रबार बेलुका साथीहरू भेला भएर स्ट्रिङ चुट्टेको जोड्नु पनि आराधना हो। त्यो चाहिँ आत्मिक होइन, अगाडि उभिएपछि मात्रै आत्मिक। यो मिस्टेक छ हाम्रो। भोलि तपाईँहरू स्टेजमा नाटक यहाँ के के गर्नुहुन्छ त्यो मात्रै आत्मिक होइन, आज तपाईँ रुममा साथीभाइहरू टाउको दुखाउँदै प्र्याक्टिस गर्दैछ, त्यो पनि वर्सिप हो। जुन पवित्र आत्मा भोलि तपाईँ स्टेजमा हुँदा हुन्छ, त्यही पवित्र आत्मा आज प्र्याक्टिस गर्दा पनि हुनुहुन्छ। अनि अल्छी गर्ने अभ्यासमा वर्सिप टिम, ए पवित्र आत्मा छँदैछ भनेर 5 वर्ष एउटै कर्ड बजाएर हुन्छ, प्र्याक्टिस गर्नु पर्यो।
त्यो जुन प्र्याक्टिस गर्दैछ नि तपाईँले, त्यो आत्मिकी देखिँदैन कि, तर महाआत्मिक हो त्यो। हो, यहाँ त मिस्टेक छ, चर्चको अन्डरस्ट्यान्डिङै मिस्टेक भयो नि। त्यसै कारण चर्चको कामहरू चाहिँ संसारको लेभलमा पनि आउनु सकेको छैन हालसम्म। बेस्ट बिजनेसम्यानहरू संसारमै छ, बेस्ट इन्भेन्टर्सहरू संसारमै छ, बेस्ट टिचर्सहरू संसारमै छ, तर चर्च चाहिँ ए यो सब गैर आत्मिक सेक्युलर हो भनेर चर्चभित्र 2 घन्टा ड्रामा गर्नु छ हामीलाई। यसको अर्थ चर्चभित्रको सेवा पनि इम्पोर्टेन्ट छैन रहेछ त्यो त भनेर नसोच्नु होला है, त्यो उग्रमा नजानुहोस्। फेरि चर्चभित्रको सेवा त अझै बढ्नुपर्छ। अहिले तपाईँ जति गर्नुहुन्छ त्योभन्दा शक्तिशाली हुनुपर्छ है, तर बाहिर पनि त्यत्तिकै प्रभावकारी अनि मात्रै आराधना ब्यालेन्स भयो। चर्चभित्रको जुन आधी घन्टाको समय छ, हामीले पहिला नि एउटा मिस्टेक सिकेछौँ एउटा कुरा, म आज दामी सच्याइदिन्छु ल त्यो कुरालाई। सूर्यले हामी वर्सिप स्कुल पेदोङमै गरेको है तिमीले, एउटा हामीले के सिक्यो भने नि, अब तपाईँलाई यो कसैले भन्यो भने तपाईँले बुझ्नुहोस् यो मान्छेले मिस्टेक सिकाउँदैछ भनेर सोचिहाल्नुहोस्। हामीले के सिकेको थियो भने वर्सिपरहरू चाहिँ म्युजिसियन हो भन्ने चाहिँ हामीले त्यसरी सिकेर आयो। खास यसको म भन्छु जरा कहाँ छ, म तपाईँलाई आज क्लियरिफाई गरिदिएँ। कहाँबाट आयो यो कन्सेप्ट, कहाँबाट आयो होला कि अगाडि उभिने स्तुति गाउनेहरू चाहिँ वर्सिप टिम हो, वर्सिप चाहिँ त्यो हो भन्ने कन्सेप्ट चाहिँ कहाँबाट आयो होला भन्दा चाहिँ नि त्यसको जरा थियोलोजी जुन मिस्टेक छ त्यो म तपाईँलाई दिन चाहन्छु। के भन्यो भनेदेखिलाई लुसिफर चाहिँ स्वर्गमा के थियो अरे? वर्सिप लिडर थियो अरे, म्युजिसियन। अब अफकोर्स इजिकेलको पुस्तकमा लुसिफरको शरीरमा चाहिँ म्युजिक इन्स्ट्रुमेन्टहरू थियो भनेको छ, पाइप्स एन्ड टिम्ब्रल्स इन्स्ट्रुमेन्ट है। अनि त्यो पदलाई लिएर कस्तो उल्टा भयो भनेदेखिलाई लुसिफर चाहिँ स्वर्गमा के थियो? म्युजिसियन थियो, अनि ऊ चाहिँ वर्सिप लिडर थियो। अफकोर्स लुसिफरकोमा म्युजिक थियो होला, किन नहुनु, परमेश्वरले जसलाई पनि आफ्नो इच्छाअनुसार वरदान दिनुहुन्छ। तर लुसिफरले पाप गर्यो अनि लुसिफरले 1/3 स्वर्गदूत सेनालाई आफूसँग तानेर तल झार्यो, अनि लुसिफर र त्यसको सेनाहरू पृथ्वीमा छ, आज आत्मिक संसारमा राज गरिरहेको छ है। अनि शिक्षा कस्तो आयो भने स्वर्गबाट लुसिफर र उसको सेनाहरू झरेपछि स्वर्गमा चाहिँ म्युजिक हरायो अरे, बुझ्नुभयो? किनकि स्वर्गमा त वर्सिप लिडरै छैन अब। त्यस कारणले गर्दा चर्चमा चाहिँ गाउने र स्तुति गर्नेहरूलाई चाहिँ लुसिफरको ठाउँमा स्वर्गमा आराधनाको जुन ठाउँ खाली भयो त्यो पुरा गर्नु बनाएको अरे। बा, सुन्दा त क्या दामी लाग्छ है, महा मिस्टेक छ यो चाहिँ। नम्बर 1 कुरा, संसारमा स्वर्गमा कहिले पनि कुनै कुराको के हुँदैन, कमी नै हुँदैन। यदि लुसिफर र उसको सेना झरेर स्वर्गमा म्युजिक सकिने हो भने त परमेश्वर त लुसिफरमा पो निर्भर थिएछ। परमेश्वर कसैमा निर्भर हुनुहुन्छ? नो। लुसिफर छैन भने म्युजिकै छैन भन्नु त that means परमेश्वरकोमा सबै छ तर म्युजिक चाहिँ छैन रहेछ भनेको जस्तो भयो नि त। म्युजिकको सोर्स लुसिफर हो कि पवित्र आत्मा हुनुहुन्छ? हो, यहाँबाट चाहिँ चर्चमा मिस्टेक इन्टरप्रिटेसन चाहिँ यो भयो। त्यस कारणले अब अगाडि उभिएर स्तुति गाउनेहरू चाहिँ वर्सिप टिम, अब चाहिँ त्यो वर्सिप हुँदाखेरि नै सबै हुनुपर्छ, हिलिङ, डेलिभरेन्स, चङ्गाई, शक्तिशाली काम त्यो गाइन्जलमा हुनुपर्छ, वचन वर्सिप होइन। हो, यो बहुत ठुलो मिस्टेक अन्डरस्ट्यान्डिङ, यसलाई तपाईँले आजदेखि सधैँको लागि मेटाइदिनुहोस्। लुसिफर म्युजिसियन थियो होला, तर लुसिफर स्वर्गबाट निस्किँदाखेरि स्वर्गमा म्युजिकको कमी चाहिँ भएन है। आजको दिनमा परमेश्वरले म्युजिसियनहरू खोजिराख्नु भएको छैन है। म्युजिक चाहिँ सानो एउटा भाग मात्रै हो एक्सप्रेस गर्नुको लागि। यो छ ठुलो मिस्टेक। मैले पुरा जरा खोतलेँ क्या यसको, कहाँबाट आयो यो गाउने बजाउने आराधना वर्सिप टिम भन्छ, आउनुहोस् हामी वर्सिप गरौँ भन्छ गाउनु अगाडि, कहाँबाट आयो यो है? यहाँ छ जरा चाहिँ। त्यस कारणले गर्दाखेरि आजदेखि यो शिक्षा तपाईँले कहीँ सुन्नुभयो भने गोली मारिदिनुहोस् है। यदि म्युजिक वर्सिपको लागि म्युजिक त्यस्तो खतरा इम्पोर्टेन्ट हो भने संसारमा सबैभन्दा दामी वर्सिपको जीवन चाहिँ ख्रिस्टले जिउनु भयो, 100% मान्छे भएर। उहाँले पनि एउटा सारङ्गी चाहिँ एटलिस्ट बजाउनु सिकेकै हुनुपर्थ्यो। यदि आराधना चाहिँ म्युजिक बिना हुँदै नहुने हो भने बेस्ट मोडल न्यू टेस्टामेन्टमा पावल प्रेरितले एटलिस्ट एउटा वीणा चाहिँ बजाउनु पर्थ्यो। तर I think प्रभु येशूको संसारको जीवन र पावल प्रेरितको जीवन चाहिँ बेस्ट इक्जाम्पल हो साँचो आराधनाको। लुसिफरले संसारलाई म्युजिकले क्याप्चर गरेको छ भन्ने कुराहरू कहीँ कतै त्यसमा सत्यता होला, तर साह्रै नबहकिनुहोस् है। त्यस कारणले चर्चभित्र गाउँदाखेरि ओ जुर्रै तातो हुने चाहिँ पवित्र आत्माको उपस्थिति र शक्ति, र बाहिर गएपछि काम गर्दा त त्यस्तो फिल हुँदैन नि, अनि यहाँ चाहिँ पवित्र आत्मा छैन भन्ने विचारधारा ठुलो गल्ती भयो। त्यसको अर्थ चर्चभित्र पवित्र आत्माको देखिने शक्ति मेनिफेस्टेसन नखोज्नु भनेको होइन। पवित्र आत्माले चाहनुभयो भनेदेखिलाई शक्तिशाली काम एकैछिनमा गर्नुहुन्छ। हामी त इनफ्याक्ट चर्चभित्रको सेवालाई अझै आत्मिक बनाऊँ, अझै पवित्र आत्मालाई खोजौँ, अझै उहाँको छुवाई पाउने प्रयास गरौँ, उहाँको भोक तिर्खा, प्रभु येशू ख्रीष्टको भोक तिर्खा हामी गरौँ चर्चमा। मान्छेलाई पनि ख्रीष्टको तृषित बनाउँ मान्छेहरूलाई है। तर हामीले सोचेको जस्तो, अपेक्षा गरेको जस्तो त्यहाँ पवित्र आत्माले काम गर्नु भएन भनेदेखिलाई यहाँ चाहिँ पावरै छैन, यहाँ प्रेजेन्सै छैन भन्नु चाहिँ कस्तो ठुलो मिस्टेक भयो हेर्नुहोस् त। किनकि त्यो पावर त बारी खनजोत गर्दा त आउँदैन नि त। फिल हुन्छ तपाईँलाई? मोमो दिँदै गर्दाखेरि पवित्र तातो हुन्छ तपाईँलाई? कस्टमरलाई मोमो दिँदै गर्दाखेरि जुर्रै हुन्छ पवित्र आत्माको? That means त्यति बेला के तपाईँले वर्सिप गरिरहेको छैन? अनि ठुलो मिस्टेक भयो नि है। मेनिफेस्ट प्रेजेन्स 100% हुन्छ। मेरो जीवनमा पनि कतिवटा सुपर नेचुरल कुराहरू भएको छ, तर म त्यो अगाडिबाट त्यति भन्दिनँ, किनकि गवाई पनि जोसुकैलाई भन्दै हिँड्ने, जहाँ पाए त्यहीँ भन्दै हिँड्ने कुरा नै छैन। किनकि मान्छेले परमेश्वरको वचनमा भन्दा पनि फल्नाको गवाईमा जरा गर्न थाल्छ, अनि त्यो फल्नालाई जस्तै उसलाई भएन भने निराश हुन्छ। परमेश्वरले हरेक मान्छेको जीवनमा फरक प्रकारले काम गर्नुहुन्छ है। मेरो जीवनमा दुईवटा एक्सट्रिम सुपर नेचुरल एक्सपिरियन्स छ, तर म त्यो भन्दिनँ अगाडिबाट, पछि एक्लै एक्लै मौका पायो भने भनौँला। पवित्र आत्माले सुपर नेचुरल काम गर्नुहुन्छ है। पावलले तेस्रो स्वर्ग पुगेर स्वर्गको सब देखेर आयो, तर चुइँ बोलेन नि। भन्यो त उसले के भने, आफ्नो नाम पनि लिएको छैन। एक दिन एउटा मान्छे तेस्रो हेभेन गएको थियो भनेको छ, आफू उसको आफ्नो नाम पनि लिएको छैन। अनि आज यहाँ छ दिनौँ स्वर्ग जाँदै रिपोर्ट लिँदै आउने, होसियार। वचनमा जरा गाड्ने हो, अर्काको गवाईमा होइन। मान्छेको गवाई सुनेर ए मक्ख नहुनुहोस्। गवाईमा त पुरा मसला हाल्छ नि मान्छेले, फेरि त्यो पनि याद गर्नुपर्ने हुन्छ, किनकि आफैलाई अलिक हिरो बनाउनु छ। त्यस कारणले चर्चभित्रको गतिविधिहरू चाहिँ खास आत्मिक र बाहिर महसुस नहुँदा परमेश्वर छैन भन्नु चाहिँ सन्डे स्कुल लेभल हो। चर्चभित्र महसुस हुँदा, तातो हुँदा मात्रै पवित्र आत्मा हुनुहुन्छ, बाहिर महसुस नहुँदा परमेश्वरको उपस्थिति छैन भन्नु के लेभल अरे? Sunday school level. सबैले भन्नुहोस् त, सन्डे स्कुल लेभलबाट माथि आउनुपर्छ। आमा बाउ आँखाको अगाडि देखिन्जेल मात्रै आमा बाउ छ, अनि आमा बाउ नदेख्दाखेरि आमा बाउ छैन भनेर लापरवाही जिउनु चाहिँ कति सेल्फिस हो त्यो, भेरी सेल्फिस है। त्यस कारणले आदमको लागि खन्जोत गर्नु ओहो र साँझमा दिनको शीतलतामा परमेश्वरसँग हिँड्नु, दुइटै परमेश्वरले इन्जोय गर्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि महिनाभरि अल्छी गरेर अनि लास्ट भोलि इक्जाम छ, आज राति फास्टिङ बसेर प्रार्थना गरेर केही हुँदैन, किनकि महिनाभरि तपाईँले आराधना गर्नु भएन, तपाईँले होमवर्क गर्नु भएन, असाइनमेन्ट गर्नु भएन, तपाईँको हातमा पुरा टाइम थियो, वेस्ट गर्नुभयो, खेर फाल्नुभयो है। म सपोर्ट गर्दिनँ त्यस्तो स्टुडेन्टहरूलाई। पास्टर बाबु भोलि इक्जाम छ प्रार्थना गरिदिनुहोस् न भन्छ नि, पढे कि पढेन? किन त्यो पढ्नु पनि के अरे अबोधा। That is your duty, प्रभुले अहिले दिनुभएको। पहिला हामीलाई त्यस्तो लाग्थ्यो, ए यो स्कुल पढेर के गर्नु, संसारिक सब आगोले नष्ट हुन्छ। त्यहाँ पनि आउँछु म अहिले है। अहिले अन्तको दिनको शिक्षाहरू लिएर यहाँ धेरै जवानहरूलाई निष्क्रिय बनाएको छ, ठुलो मिस्टेक। के गर्नु, काम गरेर पढेर कलेज पढेर के गर्नु, प्रभु आइ त हाल्छ। त्यहाँ पनि आउँदैछ अहिले। प्रभुको कोही पनि चेलाहरू प्रभु आइहाल्छ भनेर निष्क्रिय भएन त, पेसाहरू छोडेर अल्छी गर्दै बसेको छैन है। हामीले वचन पनि हेर्नुपर्ने हुन्छ है। आज प्रभु आइहाल्छ भनेर बिहा नगर्नेहरू थुप्रिँदैछ यहाँ। बिहा नगर्नु पनि तपाईँलाई परमेश्वरको बोलावट हुनु पर्छ। तपाईँले म बिहा गर्दिनँ भनेर हुँदैन, पछि काम बिगार्छ त त्यस्तो मान्छेले है। सिङ्गल बस्ने पनि के हुनुपर्छ अरे, परमेश्वरको स्पेसल कलिङ हुनुपर्छ। अहिले धेरैजना प्रभु आइहाल्छ भनेर ठुलो ठुलो निर्णय गर्दै बसिरहेको छ, जब पनि नगर्ने अरे, बिहा पनि नगर्ने अरे।
मिस्टेक। सबै असल पृथ्वीको असल कुराहरू आराधनाको अभिव्यक्ति हो। विवाह आराधनाको अभिव्यक्ति हो। जब संसार ब्रह्माण्ड बनाउनु भयो परमेश्वरले सुरुमै बिहा गरिदिनु भयो है। That means फेरि जबरजस्ती बिहा गर भनेको होइन है मैले, तर भन्नु चाहेको चाहिँ सबै असल डिजाइनहरू परमेश्वरको, अनि त्यसमा हामी इमान्दार हुन्छौँ भने it's an act of worship, त्यो अवदा हो। म अलिकति डिटेल्समा जाँदैछु र अलिकति लामो हुँदैछ है, तर म डिटेल्समा जानै पर्ने अवस्था देख्दैछु मैले यहाँ। अब एउटा पढिदिनुहोस्, अब पढिदिनुहोस् प्रस्थान 8:1 पढिदिनुहोस्।
फेरि परमप्रभुले मोशालाई भन्नुभयो, गएर फारोलाई भन्, परमप्रभु यस्तो भन्नुहुन्छ, मेरा प्रजाहरूलाई मेरो आराधना गर्नलाई जान दे.
मेरो प्रजाहरूलाई मेरो के गर्न जान दे अरे? हो, अवदा। That is त्यो आराधना भन्ने शब्द छ नि त्यहाँ, त्यो चाहिँ अवदा हो। अब हामी धेरैको लागि ओहो सो यहाँ रहेछ अवदा, तर अघि हामीले के पढ्यौँ? कामकाज, खन्जोत, गोडगाड पनि के रहेछ? अवदा। सेम वर्ड, डिफ्रेन्सै छैन परमेश्वरको नजरमा है। तपाईँको पेसा, जागिर र चर्चभित्रको तपाईँको भक्ति धारण सबै आराधना हो। There is no dissection. अवदा, खन्जोत, गोडगाड, कामकाज र परमेश्वरको अगाडि भेला भएर भक्तिपूर्ण स्तुति, प्रशंसा, समर्पण, वचन अध्ययन, धार्मिक कामहरू सबै आराधना। प्रस्थान 12:31 पढिदिनुहोस्।
फारोले राति नै मोशा र हारूनलाई बोलाएर पठाएर भने, तिमीहरू र सबै इस्राएलीहरू मेरो प्रजाका बीचबाट निक्लेर गइहाल र तिमीहरूले भने बमोजिम परमप्रभुको आराधना गर।
आराधना गर। इजरायलीहरूलाई चाहिँ के अरे परमेश्वरले फारोलाई भनेर इजरायलीहरूलाई मिश्रबाट निकालेर कनानको यात्रामा लैजाऊ र मरुभूमिमा उनीहरू भेला भएर उनीहरूले के गरोस् अरे? अवदा गरोस्, आराधना गरोस् है। मरुभूमिमा त फेरि काम थिएन नि त, मरुभूमिमा खन्जोत थियो र मरुभूमिमा उनीहरूले चाहिँ यसरी क्रप्सहरू, खाद्य योहरू लाउनु सक्थ्यो र सक्थेन नि। सो मरुभूमिमा चाहिँ उनीहरू के गर्थ्यो? पहिला सिनै पर्वतको वरिपरि भेला भएर वचन खोल्यो, अगमबानीको वचन पढ्यो, परमेश्वरलाई महिमा दियो, स्तुति चढायो। That was worship, अवदा। तर खन्जोत पनि के थियो? अवदा, वर्सिप है। अब लास्ट पढौँ ल एउटा, यहोशू 24:15 पढिदिनुहोस् न। तर म र मेरो घरानाले परमप्रभु के के गर्नेछौँ? अवदा गर्नेछौँ। यहाँ सेवा भन्ने शब्द चाहिँ अगेन के हो? अवदा। अब बुझ्नुभयो नि है? गुड, अघि बढौँ। चर्चभित्र परमेश्वरको उपस्थिति खोज्नुहोस् महसुस गर्नको लागि, त्यो नछोड्नुहोस्। झन् तपाईँहरू अगाडि उभिएपछि त तपाईँहरूले मान्छेहरूलाई परमेश्वरको नजिकमा लाने प्रार्थना तयारी गर्नुपर्ने हुन्छ है। म्युजिक, शब्द त्यसरी चयन गरेर डिजाइन गर्नुपर्ने हुन्छ। तर त्यो भएन भनेदेखिलाई पनि हामीले के बुझ्नु पर्यो? परमेश्वर चाहिँ सधैँ यहाँ हुनुहुन्छ। प्रभुले के भन्यो थोमसलाई? थोमस, तिमीले त मलाई छामेर देखेर विश्वास गर्यौ, तर धन्य तिनीहरू जसले मलाई देख्ने छैन र पनि विश्वास गर्ने। परमेश्वरले चाहेको त्यो हो नि त। महसुस नहुँदा पनि फेथफुल हुनुको लागि चाहिँ विश्वास जहिले पनि हुनु पर्यो, परमेश्वर साक्षात हुनुहुन्छ। त्यो चाहिँ मेच्युरिटी हो। तर महसुस हुँदा मात्रै यहाँ पावर रहेछ, महसुस नहुँदा पावर छैन। त्यो चाहिँ सन्डे स्कुल लेभल, त्यसले बिगार हुँदैछ नि यहाँ धेरै। त्यही कारण त्यो पावर म्यानुफ्याक्चर गर्दैछ धेरैले आज, किनकि त्यो प्रुफ भयो नि त उपस्थितिको। परमेश्वरको उपस्थितिको प्रुफ नै शक्तिशाली कामहरू भयो, अनि नहुँदा धेरैले के गर्दैछ? निर्माण गर्ने काम गर्दैछ। त्यहाँ ठुलो मिस्टेक हुँदैछ, त्यहाँनिर अर्कै आगो बल्दैछ, त्यहाँ मूर्ति पूजा हुँदैछ, त्यहाँ व्यापार हुँदैछ, त्यहाँनिर लाचार दुखीहरूको आँसुमाथि धन्दा हुँदैछ। छोटकरीमा तपाईँलाई सिनारियो बताइदिएको अहिलेको मैले है। इनफ्याक्ट म तपाईँलाई एउटा दामी कुरा भनौँ, जुन बेला तपाईँलाई परमेश्वर यहाँ छैन, नजिकै छैन जस्तो लागिरहेको हुन्छ नि, महसुसै हुँदैन नि, परमेश्वर झन् नजिक हुन्छ, त्यति बेला झन् नजिक हुन्छ, त्यति बेला त खुट्टा चिप्लिन्छ धेरैको है। परमेश्वरको उपस्थिति आत्मामा मेच्योर मान्छे चाहिँ नि चर्चभित्र सबैले हात उचाल्दा हालेलुया भन्ने होइन मात्रै होइन, तर कसैले नचिन्नेको, उसलाई कसैले क्रिस्चियन भनेर नचिन्नेको सहरमा गएर जब ऊ पवित्र जीवन जिउँछ नि, हामीले बुझ्नुपर्छ यो मान्छेले चाहिँ बुझेको रहेछ परमेश्वरको उपस्थिति चाहिँ सबै ठाउँमा छ। महसुस हुँदा र माहौल हुँदाखेरि मात्रै आराधना हुने गल्ती, ठुलो मिस्टेक, ठुलो मिस्टेकै यो। अहिले तपाईँले हेर्नुहोस् त, पश्चिमी देशहरूमा चर्चहरूमा युथहरू छैन है। सन्डे स्कुलसम्म उनीहरू के थियो? आज्ञाकारी थियो, भजन गाउँथ्यो, फ्यामिली प्रेयर भइन्जेल चर्च क्लास 10सम्म सबैजना आत्मिक थियो, आराधना गर्थ्यो। तर जब युनिभर्सिटी पढ्नु निस्केर अर्को सहरमा गयो, 3 वर्षभित्रमा त उनीहरू त एग्नोस्टिक भएर निस्क्यो सबैजना, ईश्वर त छैन रहेछ, आराधनै छैन जीवनमा। अहिले काठमाडौँमा पनि धेरै त्यस्तो हुँदैछ। 3 वर्ष युनिभर्सिटी पढिसकेपछि धेरै जवानहरूमा विश्वासै छैन। के भयो भन्नुहोस् त? प्रब्लम के छ यहाँनिर? आराधनामा प्रब्लम नि। उनीहरूको लागि चाहिँ आराधना चाहिँ केमा सीमित भइदियो? माहौलमा सीमित भइदियो, एटमोस्फियर। चर्चमा सबैले ड्रम ओ वर्सिप हो, त्यहाँ सीमित भइदियो क्या वर्सिप। वर्सिप लिडरले आतु चालौँ परमेश्वर यहाँ हुनुहुन्छ भन्दा तातो, त्यसमा वर्सिप सीमित भयो। त्यो चाहिँ वर्सिप केमा निर्भर भयो? वातावरण, त्यो माहौल छ नि जुन, त्यसमा सीमित भयो। अनि जुन दिन त्यो माहौल हट्यो नि, अर्को सहर गयो नि, वर्सिपै सक्यो नि। कस्तो स्याड स्टोरी। त्यसै कारणले गर्दाखेरि मेनिफेस्ट फिल हुँदाखेरि मात्रै परमेश्वर छ भन्नु चाहिँ इमेच्युरिटी हो। प्रणयको गीत छ नि एउटा, कस्तो राम्रो, मैले नदेखे तापनि महसुस नगरे तापनि तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ। मेच्युरिटी। अयुबले अनि त्यस्तो कष्ट भोगिन्जेल कहाँ महसुस गर्यो त परमेश्वरलाई? तर परमेश्वर त्यहीँ हुनुहुन्थ्यो नि। हालेलुया। बुझ्नुहोस् यो कुराहरू है। जुन बेला महसुस हुँदैन झन् त्यति बेला दाउदले परमेश्वरको उपस्थिति महसुस गर्दा ओहो आत्मिक कस्तो दामी दामी गीत लेख्यो। एक दिन त्यो मान्छे घरको टेरेसमा घुमिरहेको थियो कि लडाइँ गएन ऊ, उसले सोच्यो परमेश्वर त पराक्रमी इजरायली के हो, लर्ड अफ होस्ट, इजरायली आर्मीको परमेश्वर त लडाइँमा छ, यहाँ छैन भनेर उसले सोच्यो। कत्रो काण्ड गर्यो त्यो मान्छेले, हेर्नुहोस् त। आमामामा, उसले के दाउदले जे गरे नि त्यसको डिटेल्समा तपाईँ जानुभयो भने त नि तपाईँलाई यहुदा इस्करियोत मनपर्छ। महाभिलियन हो नि दाउद। दाउदको त्यो स्टोरीलाई अबै व्यभिचार प्लस मर्डर, त्यो पनि सिरियल किलरले जस्तो प्लान गरेको छ। कहाँबाट आयो त्यस्तो इभल? हिजोसम्म स्तुति लेख्ने मान्छे कस्तो डरलाग्दो षड्यन्त्र गरेर मारिदिएको छ क्या युरियालाई, किनभने युरियाको वाइफको पेटमा चाहिँ उसको बच्चा थियो। हिजोसम्म तपाईँको उपस्थितिको लागि रुने हरिण खोलाको पानी जस्तो तिर्खाएको जस्तो तिर्खाउँछु भन्ने मान्छेको हालत हेर्नु त अहिले। महसुस नहुँदा परमेश्वर छैन। त्यहाँदेखि पछि नातानले आएर त्यो दुष्ट राजा तपाईँ नै हो भन्दा पो ऊ त झसङ्गै ओहो परमेश्वरलाई थाहा रहेछ। त्यसकारण यो इमेच्युरिटीबाट निस्किनु पर्ने हुन्छ। चर्चभित्र चार दिवारीभित्रको काम मात्रै आत्मिक हो, यहीँ हुनुपर्छ, जे हुनुपर्छ सबै भन्ने विचार गलत छ। हप्ताभरि तपाईँ मन्दिर, यो पृथ्वी, सारा पृथ्वी परमेश्वरको मन्दिर हुनलाई बनिएको हो। मान्छेलाई परमेश्वरले पुजारी बनाएर राख्नु भएको हो। यो पृथ्वी नै मन्दिर हो। सबैले भन्नुहोस् त, यो पृथ्वी नै के अरे? The whole earth is temple. त्यो टेम्पलको सिमाना बढाउनु पर्थ्यो नि अदनको। कसरी? खनजोत गोडगाड विकास गर्दै, आराधना गर्दै, अवदा गर्दै। मूर्खता हो परमेश्वर महसुस नहुँदा परमेश्वर छैन भन्नु। मैले धेरै साथीहरू भेटेको छु, कुनै सेवामा कोही रुएन, कोही लडेन भनेदेखिलाई उनीहरूले के भन्छ, आज त शक्ति नै थिएन। कस्तो मूर्ख कन्क्लुजन है। अनि जहाँ जहाँ लड्छ, जहाँ हल्ला, जहाँ रुन्छ, त्यहाँ मात्रै पवित्र आत्माको मेनिफेस्टेसन शक्ति भयो भन्नु चाहिँ ठुलो मिस्टेक। योबाट तपाईँहरू माथि आउनुपर्छ। जहाँ चाहिँ चुइँ सुनसान परमेश्वर छैन जस्तो लागिरहेको छ, त्यहाँ तपाईँहरू परिपक्व हुनुपर्छ, त्यहाँ तपाईँहरू विश्वासयोग्य हुनुपर्छ, त्यहाँ तपाईँले अवदा गर्नुपर्ने हुन्छ है। आकानको लागि कत्रो मूर्खता थियो, त्यत्रो यरियोको कुनै पनि अरूको शत्रुको चाहिँ धन सम्पत्ति हिरामोती नल्याउनु भनेको थियो, तर आकानले के गर्यो? यहोशूको अधीनमा लडाइँमा गयो, लडाइँ जित्यो, सुटुक्कै सुन चाँदीको एक दुईवटा के केहरू गहना चुराहरू गोजीमा हालेर लिएर उसको क्याम्पमा खनेर मुनि गाड्यो। कसलाई थाहा छैन, यहोशूलाई थाहा छैन, चुइँ कसैलाई थाहा छैन।
अनि भोलिपल्ट उनीहरू लडाइँमा सबै इजरायलीहरू धेरैभन्दा धेरै मारिए, हार्यो लडाइँ। त्यति बेला परमेश्वरले यहोशूलाई भन्यो, तेरो मध्येको एकजना मान्छेले चाहिँ मैले नगर भनेको काम गरेर सुटुक्कै लुकाएको छ। उसको लागि, आकानको लागि मूर्खता थियो कि थिएन? परमेश्वरको महसुस नहुँदा त्यो चोरी गर्दै थियो उसले। परमेश्वरले सबै देख्नुहुन्छ, परमेश्वर सबै ठाउँमा हुनुहुन्छ है। परमेश्वरले साराईलाई भन्यो, अब तँलाई म छोरा दिन्छु। साराई त बाँझी थियो, 100 वर्ष पुगेको थियो, सट्टै गएर पर्दा पछाडि लुकेर खुसुक्कै हाँसे क्या, खिसी गरेर परमेश्वरले भनेको कुरामा। अनि परमेश्वरले त्यति बेला तँ किन हाँसिस्? परमेश्वरले नि अनइम्पोर्टेन्ट, मोस्ट मन्डेन, सिम्पल कुरा पनि देख्नुहुन्छ तपाईँको। अनि साराईले भन्यो, होइन म हाँसिनँ, होइन तँ हाँसिस्। त्यो यस्तो कन्भर्सेसन कस्तो हाँस उठ्दो छ क्या त्यो। भन्नु चाहेको चाहिँ God sees even the most trivial है थिङ्स अफ your life, जुन चाहिँ तपाईँलाई यो के साधारण यस्तो कुरा, त्यो पनि परमेश्वरले देख्नुहुन्छ। आदम र हवाको लागि कस्तो मूर्खता थियो होला रुखको पछाडि लुक्नु। परमेश्वर सबै ठाउँमा हुनुहुन्छ, देख्दा महसुस हुँदा मात्रै छ भन्ने नगर्नुहोस् है। कोही कोही बेला चर्चमा प्रभु मलाई छुनु, मसँग बोल्नुहोस् भन्दा पनि केही महसुस हुँदैन। त्यहाँदेखि चर्च सकेर पर गएर रेस्टुरेन्टमा चिया सुरुप्पै खानुपर्छ कि पवित्र आत्माको भित्र घचघचाहट फिल हुन्छ। तैँले ग्राहकलाई ठग्नु छोड, राति 11:30सम्म फोन चलाएर बस्ने बानी अब त्यागेर बिहान छिटो उठेर नियमित प्रार्थना गर्ने आदत डाल भन्नुहुन्छ चिया खाँदै गर्दा, एकदम गैर आत्मिक माहौलमा। सो that means तपाईँहरू यहाँबाट निस्किनुहुन्छ है। यो नसोच्नुहोस् कि म वर्सिप स्कुल गएर आएँ अब चर्चभित्र म देखाउँछु, होइन, बाहिर देखाउनुहोस्। चर्चभित्र पनि इमान्दार हुनुहोस्, राम्रो गर्नुहोस्, जे गर्दैछ त्यसलाई अझै सुधार्नुहोस्। बाहिर पनि तपाईँ के काम गर्नुहुन्छ, काम गर्नुहोस्। केही जवानहरू, म त यो भन्छु आजकल जवानहरू काम गर्नुहोस्। नेपालमा कामै गर्दैन जवानहरूले। 2 वर्ष बाद विदेश जान्छु भनेर आज मामा काकाको घरमा गएर भात खाएर बोझ भएर बसिरहेको छ। काम गर्नुहोस्, पठाओको चाहिँ अकाउन्ट खोल्नुहोस् अथवा delivery, online, restaurant, do something. Bible मात्रै यस्तो पुस्तक हो जहाँनिर कुनै काम पनि ठुलो सानो छैन, सबैभन्दा साधारण काम पनि आत्मिक आराधनाको काम हो भनेर बाइबलले सिकाउँछ। झार गोड्नु कुन चाहिँ प्रेस्टिजियस काम हो? भयङ्कर ठुलो काम हो र झार गोड्नु कसले पनि गर्दैन, तर बाइबलले के भन्छ आदमलाई अबोधा। तपाईँले गरेको सानोभन्दा सानो काम जुन चाहिँले चाहिँ नि अलिकति भए पनि अरूलाई सहायता पुग्छ, मद्दत पुग्छ, त्यो पनि अबोधा। It's worship. परमेश्वरले यो पृथ्वीलाई विकासको लागि दिनुभएको। परमेश्वरको नजरमा सबै काम पवित्र छ, असल कामहरू। हुन त संसारमा पापले धेरै है नकारात्मक धन्दाहरू सुरु भएको छ, तर असल कामहरू चाहिँ सबै के हो? आराधनाको अभिव्यक्ति हो। यो कुरा याद गर्नुहोस् है। तपाईँको पढाइ, तपाईँको है भविष्यको जबहरू, एभ्रिथिङ। यस कारणले गर्दाखेरि पृथ्वीलाई नै मन्दिर सम्झिनुहोस्। तपाईँले छेउको साथीलाई भन्नुहोस् त, यो पृथ्वी नै परमेश्वरको मन्दिर हो भन्नुहोस् त। उयो बाँसघारी पनि आत्मिक हो भन्नुहोस् त। यो गाउँबारी पनि आत्मिक हो भन्नुहोस्। परमेश्वरलाई मनपर्छ भन्नुहोस् है। जुन देशमा आराधनाको कमी हुन्छ त्यहाँ कालो खोला बग्छ सहरको बिचमा। म त्यो सहरबाट आएको, काठमाडौँ। कालो कालो खोला बग्छ काठमाडौँमा। प्रब्लम कहाँ छ? वर्सिपमा है। किनकि क्रिस्चियनहरू पनि के गर्छ, चर्चमा हालेलुया धर्मी भएर घर गएर वाइ वाइ खाएर प्लास्टिक नालीमा फ्याँक्छ, केरा खान्छ, बोक्रा गाडीबाट फुत्तै बाहिर। किन? किनकि यो दुनियाँ मेरो। अहिले आउँदैछु त्यहाँनिर म, एस्केपिजम भन्छ त्यसलाई, एस्केपिजम भन्छ है। ओके, अघि बढाउँ। परमेश्वरको लागि कुनै काम पनि सानो ठुलो छैन। जसले यो बनायो, कस्तो आँखाहरू रमाउँछ, उसले परमेश्वरको महिमा गरेको छ है। जसले यो बनायो, यो बनाउने मान्छे क्रिस्चियन पनि थिएन होला, तर यो कुरा परमेश्वरलाई मनपर्छ, काम पवित्र छ। अहिले म आउँछु, दामी कुराहरू आउँदैछ है, मलाई ध्यान दिनुहोस् है। जसले यो बनायो, यो बनाउने मान्छे मुस्लिम हिन्दू थियो होला, तर डेभलपमेन्ट गर्ने काम चाहिँ पवित्र असल छ। आज यो बिना यहाँ सेवै सम्पन्न हुन्थेन, त्यस्तो हुन्छ नि त।
है। जसले यो डिजाइन गर्यो, जसले यो बनायो, जसले यो डिजाइन गर्यो, अबोधा हो सबै असल कुराहरू। प्रभु येशूले पनि त आएर 18 वर्ष त काठको काम गरेर कार्पेन्ट्री गर्नुभयो नि, काम पवित्र छ है। हाम्रो परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस् त, हाम्रो परमेश्वर कस्तो परमेश्वर अरे? काम गर्ने परमेश्वर हुनुहुन्छ। He is a worker. त्यसै कारण बाइबलमा परमेश्वरले आफैलाई कोही बेला गोठालासँग तुलना गर्नुभएको छ। इनफ्याक्ट इजरायलको त्यो कल्चरमा गोठाला काम त सबभन्दा निम्न तल्लो दर्जाको काम थियो। भेडाको गोबर सोर्नुपर्ने, गनाउने है, गोठाला भनेपछि सबैभन्दा तल्लो दर्जाको काम थियो। तर परमेश्वरले आफैलाई कोसँग तुलना गर्नुभएको छ? गोठालासँग। हाम्रो परमेश्वर, जिउँदो परमेश्वर जब आफूले बनाएको संसारमा आउनुभयो नि, उहाँ के भएर आउनुभयो? कार्पेन्टर भएर आउनुभयो। काम चाहिँ परमेश्वरको योजना हो है। अनि काम चाहिँ के पनि हो? कुमाले पनि बनाउँछ आफैलाई, राइट है। कुमालेले के गर्छ? माटोमा हात हाल्छ, हिलोसँग खेल्छ, डिजाइन गर्छ है। परमेश्वर चाहिँ काम गर्ने, दामी काम गर्ने, फिनिसिङ गर्ने, विकास गर्ने परमेश्वर हुनुहुन्छ। अब परमेश्वरले आदमलाई के गर्नु राख्नुभयो अरे बगैँचामा? गोडगाड र हेरचाह गर्न। तर पापले चाहिँ कामलाई के बनाइदियो? साह्रो बनाइदियो। अब हिजोको दिनमा उसले त्यो काम खुसी साथ मजाले गर्नु सक्थ्यो भने अब चाहिँ काँडा उमार्न थाल्यो है। फुल पो उम्रिन्छ होला भनेको त काँडा उम्रिन थाल्यो। काम के भयो? गाह्रो भयो, पसिना आउनै पर्ने भयो, एकदम है, एकदम साह्रो भयो। त्यति मात्रै हो पापले ल्याएको। तर परमेश्वरको मौलिक डिजाइन, परमेश्वरको ओरिजिनल डिजाइन चाहिँ के हो? काम र विकास। सबैले विकास भन्नुहोस् त, विकास भन्नुहोस् त। अवदा नबिर्सिनुहोस्, विकास नबिर्सिनुहोस्। तपाईँ जुन गाउँमा, जुन सहरमा, जुन बजारमा हुनुहुन्छ, प्रभुले तपाईँलाई त्यहाँ विकास गर्न राखेको हो। तपाईँको कारणले तपाईँको छिमेकीको जिन्दगी विकास हुनुपर्छ, तपाईँको टोल विकास हुनुपर्छ। चाहे त्यो सफा गर्ने काम होस्, चाहे त्यो अरूलाई सहायता गर्ने काम होस् है। हालेलुया, आमेन।